नमस्कार, उज्यालो खबरमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। मनसुन सुरु भइसकेको छ। मनसुन सुरु भइसकेका कारणले गर्दा विभिन्न खोला तथा नदीहरूमा बाढी आइरहेको छ। डुबानका घटनाहरू विभिन्न ठाउँमा भइरहेका छन्। चट्याङ पर्ने क्रम पनि बढिरहेको छ र हरेक दिन जसो विभिन्न ठाउँमा अहिले चट्याङ परेका घटना अनि बाढी तथा डुबानमा परेका घटना आइरहेका छन्। र यो वर्षको मनसुन अन्य विगतका वर्षहरूभन्दा झन् धेरै लामो समय चल्ने भनेर मौसम पूर्वानुमान महाशाखाले अनुमान गरिरहेको छ। त्यसो भइरहँदाखेरि झापाका प्रमुख नदीहरूमा यो पटक कस्तो सम्मको बाढी आउला र डुबान आउला, झापामा डुबानसँग सम्बन्धित जोखिम कस्तो कस्तो हुन सक्ला, यसले कति बस्तीमा प्रभाव पार्न सक्ला, कतै मानवीय क्षति नै पनि पो हुन सक्ने पूर्वानुमान भइरहेको छ कि? झापामा विपदको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको संस्था हो Red Cross Society. Nepal Red Cross Society Jhapa शाखाले यहाँ यस्तो विपद परेको बेलामा विभिन्न उद्धारका कामहरू, विभिन्न सहायताका कामहरू गर्दै आएको छ र समन्वय गरेर विभिन्न स्थानीय तह तथा प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर पनि विभिन्न कामहरू गर्दै आएको छ। र नेपाल रेडक्रस सोसाइटी झापा शाखाले झापाको विपदको बारेमा विभिन्न तथ्यगत रूपमा विश्लेषण पनि गर्ने गरेको छ। कहाँ कस्तो जोखिम छ भन्ने बारेमा पनि उसले स्थलगत रूपमै गएर अध्ययन गरिरहेको छ। त्यो कस्तो छ त यो पटकको चाहिँ भन्ने बारेमा कुराकानी गर्नका लागि यति बेला मसँग नेपाल रेडक्रस सोसाइटी झापा शाखाका प्रमुख वा सभापति हुनुहुन्छ लोकराज ढकाल। यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
मनसुन सुरु भइसकेको छ। यो मनसुनमा, यो पटकको मनसुनमा झापाको जोखिमको बारेमा तपाईहरुले गर्नुभएको अध्ययन कस्तो छ?
एकदम राम्रो क्वेसन गर्नुभयो। अहिले यो जल तथा मौसम विज्ञान विभागले र एनडीआरआरएमए भन्छ, जसलाई चाहिँ हामी विपद जोखिम न्यूनीकरण प्राधिकरण भन्छौँ, जुन 72 सालको भुइँचालोपछि यो संस्थाको स्थापना भयो र देशभरिको यो विपद सम्बन्धी सम्पूर्ण काम यसले गर्छ। यद्यपि गृहमन्त्री अध्यक्षतामा एउटा समिति, प्रधानमन्त्रीको अध्यक्षतामा परिषद भए पनि सबै कार्यकारी काम गर्ने यही प्राधिकरण नै हो। यो दुइटैको र अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न संस्थाहरूको भविष्यवाणी हेर्दाखेरि, पूर्वानुमान हेर्दाखेरि चाहिँ अहिले धेरै हेभी रेनफल हुन्छ, अधिक वर्षा हुन्छ। कोशी प्रदेशका चारवटा जिल्लामा सबभन्दा धेरै वर्षा हुन्छ, त्यो भनेको इलाम, झापा, मोरङ र सुनसरी। त्यो मध्ये पनि धेरै वर्षा चाहिँ झापामा हुन्छ भनिएको छ। यही कुराहरूलाई दृष्टिगत गरेर अहिले हामीले सबै पालिकाहरूमा, सबै 15वटै पालिकाहरूमा हामी पुगिसकेका छौँ। जिल्ला विपद व्यवस्थापन समिति जो सिडिओको अध्यक्षतामा हुन्छ, डिडिएमसी भन्छौँ, डिजास्टर म्यानेजमेन्ट कमिटी, त्यसले पनि आफ्नो कामहरू गरिरहेछ र हामी अहिले स्थलगत रूपमै पालिकाहरूमा जाने, पालिकाहरूमा मिटिङ गर्ने, वडाहरूमा जाने, सबभन्दा बढी जोखिम क्षेत्र भएका समुदाय भनेर हामीले एउटा पुस्तिका निकालेका छौँ। यो 10औं संस्करण हो। यसमा चाहिँ झापा जिल्लामा रहेका ठुला 8वटा नदीहरू, अन्य साना गरी 28वटा नदीहरू छन्। त्यो मध्ये ठुला 8वटा नदीहरूले उच्च जोखिममा रहेका गाउँ परिवारहरू, बस्तीहरू कुन हुन्, त्यहाँ चाहिँ हामीले हिजो अस्ति अब भोलि पनि जाँदैछौँ, फेरि शुक्रबार झापातिर जाँदैछौँ, झापा गाउँपालिकातिर यो जाने क्रम छ र हामी अहिले जोखिमको विश्लेषण गर्दैछौँ। हामीसँग कति स्रोत साधनहरू छ, हामीलाई चाहिने झापा जिल्लाको लागि चाहिने स्रोत सामग्रीहरू कति हो र हामीसँग कति अपुग छ र त्यो अपुग नेपाल सरकार, प्रदेश सरकार
ठिक छ, त्यो स्रोत साधनको बारेमा म आउँछु। अहिले हामी जोखिमकै बारेमा कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभयो झापाका प्रमुख 8वटा नदीहरू, ठुला नदीहरूले अलि बढी क्षति गर्न सक्ने पूर्वानुमान गरिएको छ वा अन्य साना खालका खहरे नदीहरूले पनि ठाउँ ठाउँमा असर पुर्याइहाल्छन्। यो सन्दर्भमा चाहिँ यदि जोखिमकै रूपमा झापाका 15वटा पालिकामध्ये कुन कुन चाहिँ अलिक बढी जोखिममा 1 नम्बर 2 नम्बर छन् होला नि, त्यस्तो के छ?
छ। विपद व्यवस्थापन समितिले जिल्लाकोले त्यसको सबै मुख्य रोल चाहिँ हामी रेडक्रसकै हुन्छ। त्यसले निकालेको जुन अघि म भन्दै थिएँ विपद प्रतिकार योजना 2081मा झापाको, त्यसमा हामीले र विगतका 9वटामा पनि तिनै जोखिम छ। झापाको 4वटा पालिकाहरू, दक्षिणको झापा गाउँपालिका, कचनकवल गाउँपालिका, बाह्रदशी गाउँपालिका र गौरीगञ्ज गाउँपालिका, कम्मलको दक्षिणी भाग, गोरादको अलिकति दक्षिणी भाग र तोपगाछीको दक्षिणी भाग र कन्काईको कन्काई नदीको आसपासको केही भागहरू र यो भद्रपुर नगरपालिकाको पाठामारी र भैँसाबाडी साइड चाहिँ सबैभन्दा जोखिम। यसरी हेर्दा चारवटा पालिका पुरै रूपमा जोखिममा छन्, अरू बाँकी चारवटा पालिका आंशिक रूपमा जोखिममा छन्, अरू मध्यम खालका छन्। अलिक कम जोखिम भएको बाढीकै हिसाबले भन्दा बुद्ध शान्ति र हल्दीबारी हो। त्यसकारण चारवटा पूर्ण एकदमै जोखिममा, बाँकी रहेको आठवटा जति 8 4 12 भएपछि 9वटा जतिलाई हामी मध्यम जोखिममा राखेका छौँ। तर त्यो 9वटाको मध्ये पनि केही भाग चाहिँ उच्च जोखिममा छ, मैले अघि नै भने, र दुईवटा चाहिँ कम जोखिम भनेर हामीले त्यो चाहिँ मेयरहरूसहित, विभिन्न कार्यालय प्रमुखहरूसहित, राजनीतिक दलका प्रमुखहरूसहित, सुरक्षा निकायसहितकै बैठकबाट पास गरेर त्यो तयार गरिएको।
जुन खास गरेर 3टादेखि 4वटा चाहिँ तपाईँले अलिक कम जोखिम भएको भन्नुभयो, अलि सुरक्षित, त्यहाँ चाहिँ के गरिएको रहेछ वा त्यहाँ चाहिँ खोलाको भड्कालो त्यहाँनिर नपर्ने गरी वा खोलाको त्यहाँ कुनै पानी नपुग्ने गरेको स्थिति भएका कारणले हो अथवा त्यहाँ सुरक्षित तटबन्ध निर्माण गरिएका कारणले हो, के कारणले चाहिँ त्यस्तो रहेछ त्यो?
चारवटा हामीले अहिले स्पेसल यसमा चाहिँ अब जोखिमलाई हामीले नक्साङ्कन गरेका छ। धेरै जोखिमहरूमध्ये बाढीको जोखिमले चाहिँ बुद्ध शान्ति कम्ती छ, किनभने त्यहाँनिर अब डुबान पनि छैन, नदी कटान पनि सामान्य छ, खासै छैन। र हल्दीबारीमा पनि त्यस्तै, हल्दीबारी गाउँपालिकामा पनि त्यस्तै देखिया छ, कम्ती देखिया छ। अब मेचीनगरको यो निन्दा र मेची खोलाको केही भाग बाहेक मेचीनगरमा पनि त्यत्रो ठुलो जोखिमहरू छैन। अब यहाँ चाहिँ उहाँहरूले त्यो संरचनागत काम गर्नुभन्दा पनि भौगोलिक
ए, भूगोलकै कारण। ओके ओके।
अवस्थितिले गर्दा नै कम जोखिम छ।
त्यसो भने अब जहाँ अलिक बढी जोखिम भयो नि, त्यो जोखिम भएको ठाउँमा चाहिँ गर्नुपर्ने काम पनि नगरेका कारण अलिक बढी जोखिम हो कि भूगोलकै कारण हो?
अब यहाँ के छ भने यो अर्ली वार्निङ सिस्टम भन्ने छ, पूर्व सूचना प्रणाली। यसले चाहिँ अब नेपाल सरकारले नै स्थापना गर्छ। पहिले कन्काईमा चाहिँ हामी रेडक्रसले नेपाल सरकारसँग समन्वय गरेर जल तथा मौसम विज्ञान विभाग DHM भन्छौँ, डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी, त्योसँग समन्वय गरेर हामीले अर्ली वार्निङ सिस्टम 2072-73मा स्थापना गरे हो। राँकेसम्म यसको स्टेसनहरू छ। यो वर्षा मापन केन्द्र राँकेदेखि यताको पानी कन्काईमा आउँछ, राँकेदेखि उताको पानी तम्मरमा जान्छ। एउटा राँकेमा, एउटा माइपोखरीमा, एउटा जितपुरमा, एउटा सोक्तिममा, एउटा कन्याममा, एउटा इलाम बजारमा र एउटा आएर हामीले यहाँ झापा र इलामको सिमाना जुन दोमुखा मासतिर छ मैनाचुली, त्यहाँ जलमापन केन्द्र रहेको छ। पानी कति पर्यो, जस्तो आजैको भन्नुहुन्छ भने आज कन्याममा भयङ्कर धेरै पानी परेको थियो, अनि यो बिरिङ नदीको सिरानमा बर्फल्याङमा आज भयङ्कर धेरै पानी परेको थियो, हो त्यो देखिन्छ। अनि जब त्यो पानी चाहिँ यो मैनाचुलीमा आइसकेपछि त्यहाँ चाहिँ जलमापन केन्द्र, उता वर्षा मापन केन्द्र भयो, एक घन्टामा कति मिलिमिटर पानी पर्यो, त्यहाँ जलमापन केन्द्र छ। जलमापन केन्द्र दुइटै छ, अटोमेटिक पनि छ, म्यानुअल पनि छ। रिमसिम दुइटै, एनटिसी एनसेलको रिमसिमबाट अटोमेटिक त्यसले पानी कति छ लियर भनेर पठाउँछ, अनि गेज रिडरले फोनबाट यति छ भनेर पनि हेरेर भन्छ। जब चाहिँ कन्काईमा 3.8 मिटर पानी हुन्छ, त्यो चाहिँ वार्निङ लेभल हो, त्यो चाहिँ सचेतनाको लेभल, अब खतरातिर बढ्दैछ है भन्ने हो। जब त्यो पानी बढेर 4.3 मिटर पुग्छ, अब चाहिँ डेन्जर लेभल हो, अब चाहिँ गाउँतिर पानी पस्छ। अब यो हिसाबले अहिले जुन हामीले कुरा गर्यौँ, यो हिसाबले हेर्दाखेरि दक्षिणी भेगतिर जम्मै डुब्छ। आजै पनि कचनकवल गाविसमा धेरै ठाउँ डुबेको छ। आजै दक्षिण गौरीगञ्जको पनि अघि अध्यक्षसँग कुरा भएको थियो, त्यहाँ पनि डुबेको छ। सबै पानीहरू थुरिएर आएर पुग्ने चाहिँ चारवटा जुन हाम्रो दक्षिण साइडका पालिकाहरू हुन्, त्यो अब आज बाह्रदशीको राधानगर भन्ने ठाउँ र के अरे त्यो शरणामतीदेखि तलतिरको भागहरू त्यहाँ डुबेको छ आज, किनभने पानी पऱ्यो, अलिकति पानी पर्दै आएर थुरिने जम्ने ठाउँ त्यहाँ हो। त्यस कारण डुबानको समस्याले गर्दा यो चारवटा पालिकाहरू धेरै छ। त्यहाँ चाहिँ भौगोलिक अवस्थिति नै हो, किनभने त्यो होचो लोल्यान्डमा छ, 57 मिटर मात्रै छ समुद्र सतहबाट कचनकवल, त्यसैका हाराहारीमा 60, 65, 70 मिटर मात्रै छ। अब उता मासतिर जाने भने धेरै उचाइ छ। त्यस कारण भौगोलिक अवस्थिति नै हो यी चारवटा पालिकाको लागि बाढीको हिसाबले दुर्भाग्यपूर्ण स्थिति हुनु।
त्यो चाहिँ भनेपछि अब त्यहाँ तटबन्धन बनाए तापनि त्यो खालको डुबान चाहिँ हुन सक्ने सम्भावना हो त्यहाँ।
पानीको वर्षाको मापनमा निर्भर हुन्छ, वर्षा कुन मात्रामा पर्यो। तर त्यति हुँदाहुँदै पनि त्यहाँको मान्छेहरू एकदम अवेर छ, तिनीहरू एकदमै सुझबुझ छ। उनीहरूले त्यो अर्ली वार्निङ सिस्टममा जब 4.3 पानी आउँछ, उनीहरूको मोबाइलमा SMS आउँछ, तपाईँहरू घर छोड्नुहोस्, सुरक्षित ठाउँमा जानुहोस्, सुरक्षित ठाउँहरू आइडेन्टिफाई गरेको छ। 3.8 आउँदैखेरि अब सचेतनाको लेभलमा आयो है, सजग रहनुहोस् भनेको छ। उनीहरू सतर्क भएर बस्छ, कहाँ जाने, अनि झटपट झोलाहरू छ, आफ्ना बहुमूल्य वस्तुहरू कागजपत्रहरू चट्ट झोलामा लिएर हिँड्छन्, अनि सुरक्षित ठाउँमा बस्छन्। फेरि पानी अब 2-4 घन्टा पानी फेरि परेन भने घटिहाल्छ पानीको सतह, फेरि घर फर्किन्छन्। त्यो क्रम छ। त्यहाँ संरचनागत कामहरू पनि भएका छन्, मिटिगेसन कामहरू पनि भएका छन्। त्यति हुँदाहुँदै पनि यदि 4.3 क्रस गर्यो भने, जस्तो 74 सालमा 5.5 भएको थियो, त्यतिखेर चाहिँ पालिकाको कोही मान्छेहरू कहीँ पनि निस्किन सकेन, सेनाको त ठुलो ट्रकहरू पनि गाउँ जान सकेन, उद्धार कार्य गर्ने कोही हामी नि सेना पुलिस सशस्त्र कोही जानै सकिएन। पानीको वर्षा कुन भयो त्यसमा निर्भर हुन्छ। यदि 4.3 क्रस गर्दै माथि गयो भने तल्तिर तल्लो दक्षिणी भेल्टमा, झापाको दक्षिणी भेल्टमा चाहिँ राहतका रिस्कको कामहरू गर्न गाह्रो छ, कुनै संरचनाले पनि थाम्नेवाला छैन।
भनेपछि यो पटक पानीको लेयर चाहिँ 4.3 बढ्नेवाला छ होइन?
होइन, अहिले त के भनिँदैछ भने 74 भन्दा पानी पर्छ।
अनुमान।
यो वर्षामा के हुन्छ भने औसत भनेको 35 देखि 53 सम्मलाई औसत मानिन्छ, औसतभन्दा माथि जान्छ भनेको छ। औसतभन्दा माथि भनेपछि कति हो त? त्यही 74को 5.5 लेभल जुन कन्काईको भयो त्यही भयो भने त्यो साउन 2074 साउन 27 र 28 गते परेको पानी 28 गते बेलुका राति 12 बजे 5.5 पुगेको थियो, त्यसले सब तहसनहस भएको थियो। अब त्यही लेभलको पानी अझ त्योभन्दा बढी पनि पानी आउँछ भनेर पनि भनिने गरिरहेको छ। त्यो भयो भने त तलको दक्षिणी बेल्टका मान्छेहरू हजारौँ मान्छेहरू त्यतिखेर पनि लगभग लगभग 8-9 हजार परिवारहरू विस्थापित भएका थिए, 35-36 हजार मान्छेहरू, 833 घर त बगेरै गएको थियो, उनीहरूको केही कुनै नामो निशानै थिएन। अब त्यही लेभलको पानी आयो भने चाहिँ अहिले पनि त्यो डुब्छ, त्यो मान्छेहरूलाई सुरक्षामा लानै पर्छ।
त्यो ठाउँहरू हामीले जोखिम स्थल हुन् भनेर तपाईँहरूले पनि पहिलेदेखि नै अध्ययन गर्दै आउनुभएको, निष्कर्ष निकाल्दै आउनुभएको, तर त्यस्तो बाढी तथा डुबानको जोखिमयुक्त ठाउँमा बस्ती किन बसाइरहेको होला? त्यहाँको स्थानीय सरकारले त्यो बस्ती स्थानान्तरण वा केन्द्रीय सरकारले नै पनि त्यस्तो जोखिमयुक्त ठाउँमा बस्ती राख्न हुँदैन, यो भोलि जति बेला जे पनि हुनसक्छ भनेर स्थानान्तरण गर्ने कुनै कार्यक्रम नल्याएका कारण सधैँभरि त्यो जोखिम बिहोरिरहनु परेको हो कि? तपाईँहरूले त्यस्तो सुझाव पनि दिनुहुन्छ?
एकदमै हामीले यो जनता आवास कार्यक्रम भनेर नेपाल सरकारले राष्ट्रिय बजेटमा राखेको छ, केन्द्रीय बजेटमा। त्यससँग अरू प्रदेश सरकारले, पालिकाले, अन्य एनजिओ आइएनजिओहरू सबैले मिलेर त्यस्ता मान्छेहरूलाई अर्को ठाउँमा सुरक्षित ठाउँमा लैजाउँ भने केही घरहरू बनाए पनि छन्। लगभग लगभग 1000-1500 घरहरू त्यसरी अर्को ठाउँमा सुरक्षित ठाउँमा बनाइएको पनि छ। यो झापामा छ, गौरीगञ्जमा छ, यी कन्काईमै पनि यो उदाहरणहरू छ। तर यति धेरै घर छ त्यो सरकारको सम्पूर्ण बजेटले पनि नथाम्ने स्थिति। जस्तै उदाहरणको लागि म भन्छु, 3 दिन अगाडि हामी सिडिओ साहबको नेतृत्वमा सुरक्षा निकायको सबै चारटै, अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी र यो अनुसन्धान सहित मेयरहरू हामी सबै गएको थियौँ। 3 दिन अगाडि, अस्तिको दिन मात्रै हामी गौरीगञ्जको होकलबाडी भन्ने ठाउँमा गयौँ। दुईतिर माई छ, दुईतिर माईको भँगालोको बिचमा त्यहाँ चाहिँ 134-35 घर छ। अब त्यहाँ त भोलि बाढी आयो भने त्यो 5.5 जुन मैले भने त्यो लेभलको बाढी आयो भने त्यहाँ हेलिकप्टर बस्ने ठाउँ पनि छैन। त्यहाँ त बोटले रेस्क्यु गरेर वरतिर चौरी भन्ने ठाउँ छ, त्यहाँ ल्याएर यसो अग्लो ठाउँमा ल्याएर राखेर केही खाद्यान्न राहत सामग्रीहरू दिनुभएको उपाय नै छैन। अब त्यो त्यस्ता 134 घर छन्। अहिले लगभग लगभग 2380 घरहरू चाहिँ हामीले कन्काईकोमा मात्रै, कन्काईको यो पुलदेखि, यो हाइवेको पुलदेखि जहाँ होकलबाडीबाट इन्डिया पस्छ, उता गौरीगञ्जको आँपगाछीबाट इन्डिया पस्छ, त्यहाँ कमल र रतुवा आएर कन्काईसँग मिसिएको छ। त्यहाँसम्म हेर्दाखेरि 2380 परिवारहरू यस्तो छ, उनीहरू कुनै पनि बेला छोड्नुपर्छ। 4.3 पुग्ने बित्तिकै घर छोड्नुपर्छ। अब एउटा कन्काईको, अरू 7वटा नदीको हेर्दा त हजारौँ हुन्छन्। सरकारको बजेट सजेटको कुराहरू पनि आउँछ। तर एउटा कुरा चाहिँ सत्य के भने 80% भन्दा बढी मान्छे चाहिँ सालै पछि विस्थापित हुने, राहत दिनुपर्ने मान्छे तिनै हुन्। परिस्थिति चाहिँ त्यो छ।
होइन, एकैचोटि नसके पनि वर्षमा 100 घर, वर्षमा 200 घर भन्ने तरिकाले त आफ्नो पालिकाले जिम्मा लिएर मेरो पालिकाका म वर्षका 100 परिवारलाई चाहिँ म स्थानान्तरणका लागि जग्गासहित व्यवस्थापन गरेर म सार्छु, त्यो ठाउँ चाहिँ खुल्ला राख्छु भन्ने तरिकाको एउटा कार्यक्रम बनाउने हो भने त असम्भव भन्ने त छैन होला।
एकदम सही छ, यो गर्न सकिन्छ। जग्गा व्यवस्थापन गर्नलाई पालिकाले पहल गर्नु पर्यो। अब हाम्रोमा चलन के छ भने अलिकति खाली जग्गाहरू देखियो, अलिकति देखियो भने त्यसलाई ओगटिहाल्ने, के के गरिहाल्ने हो, त्यस्तो खालमा प्लानिङ गरेर त्यो मान्छेलाई ल्याउँदै सिफ्ट गर्दै ल्याउँदै सिफ्ट गर्दै गर्ने हो भने चाहिँ हुन्छ। अब त्यति मात्रै होइन, घर पनि होचा छन्, 2-3 फुट अग्लो टाढे घरहरू मात्रै बनाउनु भने मुनिबाट पानी बग्थ्यो, त्यति पनि गर्दैनन्, एकदमै लापरवाही छ। अब यसमा चाहिँ तिनटै सरकारहरू र अन्य सङ्घ संस्थाहरू सबैको एकदम एकीकृत रूपमा काम गर्ने हो भने मलाई लाग्छ 5-10 वर्षमा ती मान्छेहरूलाई सुरक्षित ठाउँमा सिफ्ट गर्न सकिन्छ।
ओके, अब जोखिमको बेलामा अब अघि पनि तपाईँले भन्नुभयो राहत तथा उद्धारका कामहरू, खास गरेर उद्धारका कामहरूलाई हामीले हेर्ने हो भने उद्धारका काम गर्नका लागि चाहिँ स्रोत साधनको हामीसँग पर्याप्तता कस्तो छ?
एकदम राम्रो क्वेसन गर्नुभयो। यो विपद व्यवस्थापन ऐन 2074 पछि अलिकति सामान्य संशोधन बनाएको थियो 75। त्योभन्दा अगाडि दैविक उद्धार ऐन 2039 थियो। 2074-75मा विपद व्यवस्थापन ऐन, विपद व्यवस्थापन न्यूनीकरण ऐन 74-75 भनेर आयो। अब पहिले चाहिँ अल इन अल सिडिओ हुनुहुन्थ्यो, जिल्ला प्रमुख, जिल्ला अधिकारी, सर्वै सर्वा सबै त्यहाँबाट हुन्थ्यो। यो ऐनले चाहिँ सबै अधिकारहरूको बाँडफाँड गराएछ। संविधानकै अनुसूची 7, 8, 9मा सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भनेर त्यो अधिकारको बाँडफाँड छ र त्यहाँ सबै कुराहरू उल्लेख गरेको छ। ऐनको यो मैले जुन ऐन भन्दैछु ऐनमै पनि उल्लेख गरेको छ, स्थानीय तहले अथवा स्थानीय सरकारले यो यो गर्नुपर्छ। हरेक पालिकामा स्थानीय विपद व्यवस्थापन समिति हुन्छ, जिल्लामा सिडिओको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति हुन्छ, ओडामा ओडा अध्यक्षको अध्यक्षतामा ओडा विपद व्यवस्थापन समिति हुन्छ, त्यसै प्रदेशमा र सङ्घमा पनि हुन्छ। ओडाले यो यो काम गर्नुपर्ने, ओडामा न्यूनतम यो यो कुराहरू हुनुपर्ने, अनि पालिकाहरूमा गाउँपालिका नगरपालिकाहरूमा यो यो कुरा हुनुपर्ने, उनीहरूले यसरी योजना तर्जुमा गर्दै विपद व्यवस्थापनलाई प्राथमिकीकरण गर्नुपर्ने भनेर लेखिया छ। कम्तीमा एउटा पालिकामा एउटा बोर्ड हुनुपर्ने, 100 परिवारलाई पुग्ने राहत सामग्रीहरू हुनुपर्ने, हरेक पालिकामा एलइओसी हुनुपर्ने, हरेक पालिकाले यो कृत्रिम घटना अभ्यासहरू सिमुलेसन एक्सर्साइजहरू गर्नुपर्ने, हरेक पालिकाले यो यो गर्नुपर्ने भनेर लेखिएको छ। तर दुर्भाग्यवश हामी त 15 पालिका गयौँ, 131 वटामा दुईपल्टसम्म पुग्यौँ, कुरा गऱ्यौँ, जुन हिसाबले सोचेको त्यो छैन, उहाँहरूले त्यो तयारी गर्नु भएको छैन। अब जिल्लामा चाहिँ म अघि भन्दै थिएँ, सिडिओ साहबको चाहिँ अहिलेको यो उसमा समन्वयको मात्रै काम छ, जिल्ला सिडिओले गर्ने समन्वय हो, स्रोत साधन त्यहाँ छ। यो डिजास्टरमा क्लस्टर एप्रोच भन्छ हगि, हामीसँग जम्मा नेपालमा 9वटा क्लस्टर हामीले अहिले चलाएको छौँ। झापामा 5वटा क्लस्टर पालिकासँग हुन्छ, 4वटा क्लस्टर जिल्लासँग हुन्छ, सिडिओसँग एउटा सर्च एन्ड रेस्क्यु भन्ने खोज तथा उद्धार हुन्छ, त्यसमा सुरक्षा निकायहरू भएकोले त्यसले गएर रेस्क्यु गर्ने काम गर्ने हो, त्यो सिडिओको नेतृत्वमा हुन्छ। अर्को लजिस्टिक हुन्छ, गाडी घोडाहरू चाहियो विपदको बेला पनि जुनसुकै अफिसको तान्न सक्छन्। कसैका घर गोदाम खाली छ भने अहिलेको ऐनमै व्यवस्था छ, आपतकालीन अवस्था त्यो घर अर्काको घर जग्गाहरू गोदामहरू छ भने पनि त्यहाँ पुनर्स्थापित गर्न सकिन्छ केही समयको लागि भनेको छ। त्यो दुईवटा काम सिडिओले गर्छन्। अनि जिल्लाको समन्वय समितिको प्रमुखको अध्यक्षतामा एउटा सूचना तथा समन्वय समिति भन्ने हुन्छ, त्यसको नेतृत्व जिल्ला समन्वय समितिको प्रमुखले गर्छन्। त्यहाँ चाहिँ माननीय सांसदहरू, राजनीतिक दलका प्रमुखहरू, पत्रकारहरू सबै त्यसको त्यो समितिको सदस्य हुन्छन्। त्यो चाहिँ एउटा यसो कोअर्डिनेसन गर्ने टाइपको समिति हो। अनि रेडक्रसको नेतृत्वमा चाहिँ गैर खाद्य वस्तुहरू र टेम्पोररी सेल्टरको कुराहरू संसारभरि छ, त्यो यहाँ हुन्छ। हामी अब त्यो काममा हामी गर्छौँ, समन्वयको काम उहाँहरूले गर्नुहुन्छ। सिडिओले सर्च एन्ड रेस्क्यु जति गर्ने सेनाहरू, पुलिसहरू, एपिएफहरू निकाल्न सक्नुहुन्छ, गाडी घोडा चाहियो भने निकाल्न सक्नुहुन्छ। तर अब बाँकी रहेको 5वटामा शिक्षाको क्लस्टर पालिकासँग हुन्छ। त्यो कति घरहरू स्कुलहरूमा पढाइ ह्याम्पर भयो, कति केटाकेटीहरूको किताबहरू नष्ट भए, पढ्नबाट वञ्चित भए, त्यसको लेखाजोखा गर्ने काम। स्वास्थ्य, अब त्यो सरसफाइका कुराहरू, अब त्यहाँ अस्थायी शौचालयहरू बनाउनु पर्ने, अनि महामारीहरू फैलिन्छ त्यसको रेखदेख गर्नुपर्ने, खानेपानीको व्यवस्था गर्नुपर्ने कुराहरू त्यहाँ हुन्छ। प्रोटेक्सन महिला विकासले पहिले जिल्लाले हेर्थ्यो, अहिले जिल्लामा महिला विकास कार्यालय नै छैन, सबै पालिकामा गएको छ। अब त्यो विपदको बेलामा अशक्त महिला, केटाकेटी, गर्भवती, अपाङ्गहरूलाई रेखदेख गर्ने काम त्यसले गर्नुपर्ने। अनि कृषि तथा पोषण, कति बाली नानी नष्ट भयो, के छ, खाद्यान्नको अवस्था के छ, त्यो हेर्ने काम कृषि विभागले। त्यो 5वटा क्लस्टरहरू जब पालिकाले एक्टिभेट गर्दैन, विपद व्यवस्थापन गर्न कठिन हुन्छ। र सबभन्दा अझ गम्भीर कुरा त के छ भने एसेसमेन्टको कुरा छ। ठ्याक्कै टोटल्ली कोल्याप्स भएको, पूर्ण रूपमा विस्थापित भएको परिवार कति, आंशिक कति अनि सामान्य कति, त्यसलाई हामी जबसम्म मजाले लेखाजोखा गर्न सक्दैनौँ, रिपोर्ट लिन सक्दैनौँ, विपद व्यवस्थापन गर्न सकिँदैन। त्यसैले तपाईँले भन्दै गर्दा सबैभन्दा धेरै अधिकार पालिकासँग छ, स्रोत साधन पालिकासँग छ, जिल्लाले समन्वय गर्ने हो, जिल्लाले आवश्यक जनशक्तिहरू सुरक्षा निकाय लगायतका पुर्याउनु पर्ने हो, त्यो गरेको छ। अब प्रदेशले पनि सङ्घले पनि जुन किसिमले विपद व्यवस्थापन ध्यान दिनुपर्ने हो त्यो चाहिँ अलिक नभएको जस्तो देखिन्छ।
भनेपछि पालिकाका प्रमुखहरू वा पालिका जसले सञ्चालन गरिरहेको छ उहाँहरूले यो विपदको बारेमा अलि चासोका साथ, अलि महत्त्वका साथ उहाँहरूको कार्यक्रममा नराखेकै कारण यस्तो भइरहेको हो कि?
किन हो यस्तो?
अहिले पछिल्लो कालखण्डमा चाहिँ अलिअलि उहाँहरूले प्राथमिकता राखेको देखिन्छ, तर उहाँहरू कहाँ केन्द्रित हुन्छ नि, उद्धार र राहतमा मात्रै केन्द्रित हुनुहुन्छ। विपद व्यवस्थापन चक्र जुन डिजास्टर साइकल हुन्छ, डिजास्टर म्यानेजमेन्ट साइकल भनेर विपद व्यवस्थापन चक्र, त्यो विपद पूर्व गर्नुपर्ने मिटिगेसनका कामहरू, रोकथामका कामहरू, पुनर्निर्माण पुनर्स्थापना कामहरू अघि हामीले गरोस्, त्यो काममा उहाँहरूको चासो छैन। जब विपद भयो, विपद परिसकेपछि उद्धार दिने, यसो राहत दिने, लुगाफाटा बाँड्ने, खाद्यान्नहरू बाँड्ने, त्यस्तै कामहरूमा मात्रै केन्द्रित छ। त्यसकारण योजनाबद्ध रूपमा चाहिँ हामीले यो विपद व्यवस्थापनका कामहरू गर्ने हो भने सजिलो हुन्छ।
तपाईँले अघि भनेका 9वटा क्लस्टरमध्ये 5वटा क्लस्टर आफ्नो क्लस्टर आफूले गर्ने हो भनेदेखि त काम गर्नका लागि ठुलो कुरो छैन।
एकदम कुनै समस्या
5वटा क्लस्टर मध्येमा त्यो राहत दिने, उद्धार गर्ने त स्थानीय तहकोमा अलिक कम पर्यो नि त होइन? यता जिल्ला विपद व्यवस्थापनमा पर्यो, रेड क्रसमा पर्यो, समन्वयमा पर्यो, भनेपछि आफ्नो आफ्नो क्लस्टरमा मात्र काम गर्नुपर्छ भन्ने गरेको अनुभूति पनि नभएको हो कि?
हामीले सम्पूर्ण, एकदम सही कुरा हुनु, सम्पूर्ण 15वटै झापा जिल्लाको 15वटै पालिकाको निर्वाचित सम्पूर्ण जनप्रतिनिधिलाई, सम्पूर्ण वडा सदस्यसम्मलाई पालिकामा गएर दुई दुईपल्ट हामीले ओरिएन्टेसन यो 4-5 घन्टाको यो हो है, ऐनमा यो व्यवस्था छ, हामीले यो गर्नुपर्छ, समन्वय यसरी गर्नुपर्छ भनेर चलायौँ। र यति पनि गऱ्यौँ हामीले संविधानको कपी, जुन संविधानको अनुसूची 7, 8, 9 मा भएको व्यवस्था, अनि विपद व्यवस्थापन 2074-75 मा भएको व्यवस्था, अनि जुन नगरपालिका चाहिँ सरकार सञ्चालन ऐनले चलाएको छ, स्थानीय सरकार ऐनले, त्यसको प्रावधानको त्यो फोटोकपी गरेर फाइलसहित लगेर पालिका प्रमुखहरूलाई दिएका छौँ, त्यो सेसनहरू चलाएका छौँ। तैपनि अपेक्षाकृत जति रूपमा जुन सोचेको त्यो अनुसारको काम भएन। एलयुसी नै छैन। जसरी जिल्लामा सिडिओको मातहतमा डिओसी हुन्छ, अनि मुख्यमन्त्रीको मातहतमा त्यहाँ प्रदेशमा प्रदेशको पिओसी हुन्छ, त्यसै गरी एनओसी गृहमन्त्रीको मातहतमा हुन्छ। एलयुसी नै छैन। 5वटा पालिकामा एलओसी छ, त्यो पनि हामीले डब्लुएफपी विश्व खाद्य कार्यक्रमसँग समन्वय गरेर स्थापित गरेका थियौँ। त्यो पनि अस्ति जाँदै गर्दा हेरेको त्यो त्यत्रो इक्विपमेन्टहरू सबै छ, त्यो अहिले फङ्सन अवस्थामा छैन। अब हामी एक दुई दिनमा मिलाउँछौँ भन्नुहुन्छ। सामान्य सामान्य कुराहरू जो त्यत्रो धेरै पैसा खर्च गर्दा एलयुसीले के गर्ने हो भने आफ्नो पालिका कतिवटा वडा छ, वडामा के के भयो त्यो डे टु डे डिओसीमा पठाइदिने हो, डिओसीले प्रोभिन्समा पठाइदिने हो, प्रदेशमा प्रदेशले केन्द्रमा पठाइदिने हो। अनि खास इन्फर्मेसन त त्यहाँ आउँछ नि। अब पुलिसले एउटा दिन्छ, सशस्त्र अर्को रिपोर्ट दिन्छ, रेड क्रसले अर्को दिन्छ, सिडिओ कार्यालयले अर्को दिन्छ, पालिकाले अर्को दिन्छ, बर्बाद हुन्छ। त्यस कारण त्यो समन्वय गरेर एसेसमेन्ट गर्ने हो, समन्वय गरेर रिपोर्टिङ गर्ने हो भने चाहिँ तथ्यपरक रूपमा डाटाहरू आउँछ, काम गर्न पनि सजिलो हुन्छ र राहत वितरणदेखि लिएर अन्य कामहरूमा पनि सहजता आउँछ।
अब अन्त्यमा यो मनसुनमा हुने जति पनि क्षति हुन सक्ने हामीले पूर्वानुमान गरिरहेका छौँ त्यो सकभर कम होस् भन्नका लागि अब कसले के के गर्नुपर्छ अन्त्यमा? हुन त हामीले त्यही बारेमा चर्चा गऱ्यौँ, यद्यपि अझ जिम्मेवारपूर्ण भएर यसले चाहिँ यो गरौँ, यसले चाहिँ यो गरौँ भन्ने गरेको, त्यसले चाहिँ गर्दा अलिक कम क्षति होला कि?
अब सबभन्दा हेर्नुहोस्, फर्स्ट रेस्पोन्डर भन्छ, पहिलो त्यहाँ उद्धार गर्ने जाने मान्छे नै कम्युनिटी नै हो। ऐनमा पनि सिडिएमसी भनेर कम्युनिटी डिजास्टर म्यानेजमेन्ट कमिटी भनेर व्यवस्था गरेको छ। अहिले धेरै झापामा 84-85वटा कम्युनिटीहरू छन्, एक्टिभ छन्। उहाँहरूसँग मुष्टिदान गरेर अरू अरू गरेर राम्रो रकम पनि छ धेरै कम्युनिटीहरूमा। त्यो कम्युनिटीहरूलाई सशक्त बनाउनुपर्छ, किनभने यहाँ सिडिओका चन्द्रगढीबाट गौरीगञ्ज पुग्नलाई 2 घन्टा लाग्छ। अर्को उहाँहरूले आर्मी बोलाउने या अरू बोलाउनु उद्धारमा बोलाउँदा गर्दा त्यो उहाँ पुग्न 2-3 घन्टामा अर्कै परिस्थिति आइसकेको हुन्छ, त्यहाँ त्यो भँगालो कहाँ पुगेको हुन्छ। त्यसकारण त्यो समुदायहरूलाई ऐनमा व्यवस्था भए अनुसार वडा विपद व्यवस्था समितिहरू एकदमै सक्रिय भए भने पालिकाले पालिका विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समितिले अलिकति त्यसलाई ब्याकअप गरिदियो, अलिकति सहयोग गरिदियो भने र कम्युनिटीहरू सिडिएमसीहरूलाई चाहिँ एक्टिभ बनाउन सक्यो भने तत्काल काम गर्न सक्छ। जस्तै यहाँ खोला पस्न आँट्यो, 10-20 घना 20-25 घना बाँसहरू त्यहाँ लाखेर यसो थाम्यो भने भरे सेना पुला अर्को पुला अलिक ठुलो स्केलमा त्यहाँ सहयोग हुन्छ, त्यो रोकिन्छ। तर यता फोन गर्दा उता गर्दा 2-3 घन्टा जाँदा जाँदै खोलाको भँगालो, खोलाको बहाव अर्कोतिर गइसकेको हुन्छ। स्थानीय विपद व्यवस्थापनलाई सशक्त बनाऊ, ऐनमा भएको व्यवस्था अनुसार पालिकाले आफ्नो गर्नुपर्ने न्यूनतम कामहरू गरौँ र जिल्लाले पनि समन्वयको कामहरू गर्छ। अन्य सामाजिक संस्थाहरू रेड क्रस छ, डब्लुएफपी छ, अरू अरू छ। अब यहाँ त अहिले अर्ली वार्निङ सिस्टम छ, जब त्यहाँ 4.3 मिटर पानी हुन्छ। कन्काईको वारी र पारीका मान्छेहरूलाई 2280 परिवारलाई 15,000को दरले तुरुन्तै पैसा उहाँहरूको ब्याङ्कमा स्वतः जान्छ। त्यस्तोसम्मको सिस्टमहरू बनाएको छ हामीले। अब अन्य सङ्घ संस्थाहरूले चाहिँ यो राहत उद्धारका सामग्रीहरूको व्यवस्थापन गर्ने, उद्योग वाणिज्य सङ्घलाई अलिकति बढी एक्टिभेट गर्ने हो भने उद्धार सामग्रीको व्यवस्थापन पालिकाले गरिदियो भने सुरक्षा निकायले राम्रो काम गर्न सक्छ। सुरक्षा निकायसँग त्यस्तो खासै बजेटहरू हुँदैन। ती सामग्रीहरू पालिकाले व्यवस्था गरिदिने, अन्य सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू, एनजिओ आइएनजिओहरूले राहत उद्धारका सामग्री व्यवस्था गर्ने, सिडिओले कोअर्डिनेसन गरिदिने, वडा विपद व्यवस्थापन एक्टिभ हुने र कम्युनिटीलाई सशक्त बनाउने हो भने क्षति न्यूनीकरण गर्न सकिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो उज्यालो खबर, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछ।
हस्, धेरै धेरै धन्यवाद। मलाई पनि अवसर राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
र उज्यालो खबरको यो संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथिसँग अर्कै विषयमा पुनः आउने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।